हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले तपाईहरुको वन रक्षक पदको तयारीका लागि एक सेट नमुना प्रश्नपत्र लिएर आएको छु। यदि तपाईहरु मेरो च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र वन रक्षकको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। च्यानलमा पुराना वन रक्षक सम्बन्धी भिडियोहरू पनि छन् र आगामी दिनमा अन्य यस्तै भिडियोहरू लगातार रूपमा आउने नै छन्। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर यस्ता भिडियो हेर्नुबाट नछुट्नुहोला। अब लागौँ प्रश्नहरूतर्फ। आजको हाम्रो प्रश्न 60वटा प्रश्न छ। ल अब प्रश्न नम्बर यस्तो छ। प्रश्न नम्बर 1 मा वन्यजन्तु अपराधमा पक्राउ परेको व्यक्तिले अनुसन्धान अधिकृत समक्ष आफूलाई लागेको अभियोगको बारेमा गर्ने कागजातलाई के भनिन्छ? घटना विवरण कागजात, बयान, सरजमिन, ठाडो कागज। यसको एन्सर हो ख, बयान। साथीहरू, यो अहिले जुन अहिले हामी प्रश्नपत्र गरिरहेका छौँ यो चाहिँ कोशी प्रदेशले 2081 5 21 गते चाहिँ गरेको यो लिएको परीक्षाको प्रश्नपत्र हो। प्रश्नहरू चाहिँ सबै परीक्षाको लागि निकै महत्त्वपूर्ण छन्। कोशी प्रदेशको भए पनि कोशी प्रदेशको चाहिँ 5-6वटा प्रश्नहरू मात्रै हुन्छ। त्यस्तै प्रकारको प्रश्नहरू अन्य प्रदेशमा पनि सोध्छ। ल बाहेकको चाहिँ 55-56वटा प्रश्नहरू सबैको लागि उति नै महत्त्वपूर्ण हुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब म यति भन्दै दोस्रो प्रश्नमा लागेँ। कसुरदारलाई हिरासतमा राख्ने प्रयोजनका लागि दिइने पुर्जीलाई के भनिन्छ? क थुनुवा पुर्जी, ख पक्राउ पुर्जी, ग हिरासत पुर्जी, घ पक्राउ पुर्जी। सरी, जरुरी पक्राउ पुर्जी। हिरासतमा राख्नको लागि थुनुवा पुर्जी, हिरासतमा राख्नको लागि थुनुवा पुर्जी है। हिरासतमा राख्नलाई यसमा कन्फ्युज नहुनु होला। थुन्नको लागि हो हिरासतमा राख्ने भनेको, थुन्नको लागि थुनुवा पुर्जी। अब अर्को भिडियो चाहिँ हाम्रो वन ऐन र वन नियमावली सम्बन्धी हुनेछ है। तपाईँहरू चाहिँ अब यो वन रक्षक पदको तयारी गर्दै हुनुहुन्छ भने वन ऐन र वन नियमावली चाहिँ राम्रोसँग पढ्नु होला, किनकि यसबाट चाहिँ लगभग तपाईँहरूको आधी आधी प्रश्नहरू चाहिँ त्यहीँ भित्रैबाट परिरहेको हुन्छ सबै प्रश्नहरू, 20-22वटा प्रश्नहरू। अर्को छ 3 नम्बरमा, हिरासतमा रहेको अभियुक्तसँग के गर्नु हुँदैन? क स्वास्थ्यको सुरक्षा तथा पर्याप्त खानपानको व्यवस्था गर्ने, आवश्यकता अनुसार अनुवादकको व्यवस्था गरिदिने, नातेदार, वकिल तथा चिकित्सकलाई भेट्न दिने, अभियुक्तको धार्मिक तथा नैतिक आस्थामाथि प्रहार गर्ने। हेर्नुहोस् त, यो भनेको सबै यो चाहिँ व्यक्तिको मानवाधिकारका कुराहरू हुन्। यसमा गर्न नहुने भनेको चाहिँ अभियुक्तको धार्मिक तथा नैतिक आस्थामाथि प्रहार गर्ने, अभियुक्तलाई चाहिँ हानि पुर्याउने कुनै पनि काम गर्नु हुँदैन। त्यही भएर एन्सर यसको के हुन्छ? घ हुन्छ। त्यस्तै अर्को प्रश्न छ 4 नम्बरमा, हाल नेपालमा प्रचलनमा रहे अनुसार दाउराको चट्टा निर्माण गर्दा कुन साइजमा गरिन्छ? 20 by 20 feet by 5 feet into 5, 10 5 5, 4 5 5 र 12 6 5। यसको एन्सर हो 20 feet by 5 feet by 5 feet. यसलाई पनि याद गर्नु होला, यो नि एकदम प्रत्येक जसो परीक्षामा चाहिँ सोधेको प्रश्न हो। यो नसोधेको प्रश्नै छैन होला सायद यो वन रक्षकमा, जुनसुकै जता पनि सोध्छ यो प्रश्न। अनि अर्को छ, कसैको हकदाबी नपुगेको काठलाई के भनिन्छ? बेवारिसे, बारिसे, सार्वजनिक काठ, माथिका सबै। हेर्नुहोस् त अब यहाँ यो अप्सनबाटै तपाईँले थाहा भइहाल्नुहुन्छ, बेवारिसे। अब यो माथिका सबै भन्ने प्रश्न यो जुन आउँछ नि, धेरै जस्तो केसमा चाहिँ 90% केसमा चाहिँ माथिका सबै भनेर कुनै क्वेसनमा चाहिँ दियो भने त्यसको एन्सर माथिका सबै नै हुन्छ धेरै जस्तो केसमा। यसमा चाहिँ भएको छैन होइन, अहिले पछि प्रश्नहरू अरू पनि आउँछन्, त्यहाँ पनि हेर्नु होला, त्यसमा चाहिँ माथिका सबै नै हुन्छ। यसमा चाहिँ बेवारिसे, बेवारिसे भनेको कसैको पनि ऊ नभएको है यो। अर्को छ 6 नम्बरमा, वन नियमावली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँछ? 20 kilogram, 25 kilogram, 30 kilogram, 35 kilogram. यसको उत्तर हो 30 किलोग्राम। मैले अघि भनेको थिएँ तपाईँलाई नियमावली हेर्दै जानुहोस्। ऐन र नियमावलीको थुप्रै प्रश्नहरू छ, तपाईँहरूले ऐन र नियमावली चाहिँ राम्रैसँग हेर्नु होला है। अब योभन्दा अघिल्लो अर्को भिडियो चाहिँ हामी ऐन र नियमावलीको मात्रै बनाउँछौँ मैले। 7 नम्बरमा छ वन पैदावारको औसत, यहाँ अलि बुझिएन माथिकोले औसत भएछ। वन पैदावारको ओसार पसार इजाजत कसले दिन्छ? डिभिजन वन अधिकृत, वन निर्देशक, रेन्जर, माथिको कुनै पनि होइन। यो अब यो इजाजत दिने जस्तो कुरा जुन हुन्छ धेरै जस्तोमा चाहिँ यो डिभिजन वन अधिकृतको रोल आउँछ त्यसमा। अनि अब यो यसको यो अप्सन पनि हुन्छ, यो हेर्नुहोस् त, यो माथिका कुनै पनि होइन भन्ने हुन्छ जुन यस्तो अप्सन आयो भने चाहिँ प्राय जस्तो यो हुँदैन, यसलाई नहान्नु होला। योभन्दा बाहेक बाँकी तिनवटा कुनै हान्नु होला। के गरी तपाईँलाई आएन भने माथिका कुनै पनि होइन भन्ने अप्सन चाहिँ बिरालाई मात्रै हुन्छ है तपाईँलाई दिएको, त्यही भएर यसलाई नहान्ने। के गरी आएन भनेको खण्डमा आयो भने त हानिहाल्नु, आएन भनेको खण्डमा चाहिँ यो एउटा हट्यो भने बाँकी तिनवटा हुन्छ, तिनवटा मध्ये एउटा हान्दाखेरि मिल्ने सम्भावना बढी हुन्छ। 8मा छ सिल कुन अवस्थामा प्रयोग गरिन्छ? वन पैदावारको ओसार पसार गर्दा, रुखको कटान गर्दा, काठ दाउरा घाटगद्दी गर्दा र माथिका कुनै पनि होइन। हेर्नुहोस् है, माथि कुनै पनि होइन पनि आएछ यसमा पनि, यसको एन्सर यो पनि हुँदैन। यो वन पैदावारको ओसार पसार गर्दा। प्रश्न नम्बर 9, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल कहाँ दर्ता हुन्छ? वन तथा वातावरण मन्त्रालय, प्रदेश वन निर्देशनालय, प्रदेश वन मन्त्रालय, वन तथा भू संरक्षण विभाग। वन तथा भू संरक्षण विभाग एन्सर 9 नम्बरको। 10 नम्बरको एन्सर छ वन नर्सरी बेडको उचाइ कति हुनुपर्छ? सरी, वन नर्सरी बेडको चौडाइ कति हुनुपर्छ? 1 देखि 1.2 मिटर, खमा 2 मिटर, गमा 0.5 मिटर, घमा 3 मिटर। यसको एन्सर हो क 1 देखि 1.2 मिटर। 11 नम्बर छ माउ रुख छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ? रोग नलागेको वयस्क रुख, क, ख हाँगाबिगा धेरै भई सबैतिर फैलिएको रुख, ग काण्डमा गाँठागुठी नभएको सुरिलो रुख, घ माथिका सबै। हेर्नुहोस् त, माउ रुख भनेको चाहिँ यो उसको लागि छान्दाखेरि सबै चाहिँ के हुनु पर्यो, सबै गुण हुनु पर्यो। एन्सर माथिका सबै। अघि मैले माथिका सबैको बारेमा भनेको थिएँ, यहाँनिर आएर प्रयोग भयो त्यो है। हेर्नुहोस् अब अर्को 12 नम्बरमा छ 2 मिटर 2 मिटर र 2 मिटर 2 मिटर बाई 2 मिटरको दूरीमा बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्दछ? 1600, 2500, 10,000, 625। ल हेर्नुहोस् है, तपाईँ यसलाई कसरी निकाल्ने भने अब यो कहिले 2 बाई 2 भन्छ, कहिले 5 बाई 5 भन्छ होइन। यसलाई चाहिँ अब तपाईँले फेरि जान्नु होला। यो 1 हेक्टरमा कति हुन्छ? 10,000 स्क्वायर मिटर हुन्छ। 1 2 अलि भएन यहाँ मेरो, यसलाई मेटौँ पहिला। 1 2 3 4वटा भयो। हेर्नुहोस् त 10,000 भयो, 10,000 मिटर भयो। अब 2 बाई 2 भनेपछि कति हुने भयो? 2 बाई 2 को चाहिँ 2 बाई 2 भनेको 4 गर्ने, 4ले भाग गर्ने है यो 10,000लाई। हेक्टर 1 हेक्टर भनेको छ, अब 2 हेक्टर भन्यो भने 2 गर्ने, यसलाई 2 इन्टु गर्ने, यसलाई चाहिँ 4ले गरेर गर्ने है। यो कति हेक्टर भनेको छ त्यो अनुसार हुन्छ। अब कहिलेकाहीँ 1 हेक्टरमा कति मिटर कति क्षेत्रफल हुन्छ भनेर पनि सोध्छ, 1 मिटर स्क्वायर हुन्छ, कति मिटर स्क्वायर हुन्छ भनेर पनि सोध्छ है। त्यो चाहिँ याद गर्नु होला। यो 2 बाई 2 मिटर स्क्वायर हुन्छ होइन, के अरे 10,000 मिटर स्क्वायर हुन्छ 1 हेक्टरमा। हेर्नुहोस् त, अब 4ले भाग गर्नुहोस्, यसलाई कति हुन्छ? 2ले पहिला काट्नुहोस्, 2 2 पञ्चे 10, 1 2 3 5000 भयो, 2 1 2 2 पञ्चे 10, 2500 भयो। अब तपाईँहरूलाई यसमै कहिलेकाहीँ सोधिदिन्छ, के को सोध्छ, 5 बाई 5 भनेर पनि प्रश्न आएको छ है, सोधेको छ 5 बाई 5 पनि। 5 बाई 5 को कति हुन्छ निकाल्नुहुन्छ, कमेन्ट गर्नु होला है। 5 बाई 5 हेर्नुहोस् त, 5 बाई 5 कति हुन्छ? 10,000 3 4 बाई 5 बाई 5 भनेपछि 25। ल यो तपाईँले गरेर कमेन्ट गर्नु होला कतिवटा निकाल्नुहुन्छ, सोध्छ है तपाईँले। अब यो ठ्याक्कै भाग जाने मिलाएर सोध्छ, सोध्नु चाहिँ तपाईँहरूले गर्नु होला, यो चाहिँ नझुकिने होला यस्तो प्रश्नमा। कति भयो त यसको? 2500। अर्को छ 13 नम्बरमा, राम्रो गुणस्तरको बिउ सङ्कलन कार्यमा तलका मध्ये कुन पर्दैन? हेर्नुहोस् है यहाँ के भनेको छ, पर्दैन, पर्छ पर्दैन भने पनि ख्याल गर्नु होला। बिउ परिपक्व भएपछि सङ्कलन गर्ने, बिउ सकेसम्म रुखैमा रहेको बेलामा सङ्कलन गर्ने, चैत वैशाख महिनामा सङ्कलन गर्ने, बिउ बगैँचामा भएमा सोबाट सङ्कलन गर्ने। हेर्नुहोस् त अब यो सबै मिल्दो जस्तो छ। यो चैत्र वैशाख भन्ने चाहिँ अलि हुँदैन नि त, बिउ जुन बेला तयार हुन्छ त्यही बेला अब निकाल्नुपर्छ, जुनको सिजन हुन्छ त्यही अनुसारको बिउ निस्किन्छ। त्यही भएर यो चैत्र वैशाख मात्र महिना हुँदैन, अरू महिनामा पनि निकाल्नुपर्छ, त्यही भएर एन्सर यो हुँदैन है। पर्दैन भनेको छ होइन, हेर्नुहोस् यहाँ पर्छ पर्दैन, पर्दैन। त्यस्तै अर्को प्रश्न 14 नम्बरमा, राष्ट्रिय वनमा आगो लगाउन वा आगलागी हुन जाने कुनै कार्य गरेमा तलेका मध्ये कुन सजाय हुन्छ? बिगो असुल गरी 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, बिगो असुल गरी 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय, असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय, बिगो असुल गरी 3 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। यसको एन्सर हुन्छ ग, असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना। यसलाई चाहिँ अलिकति याद गर्नु होला, आगलागीको अलि इम्पोर्टेन्ट पनि हुन्छ, अरू धेरै याद गर्न नसके पनि यसलाई चाहिँ अलिकति उ नै गर्नु होला। यो सोध्छ क्वेसन, यसरी पनि सोध्न सक्छ। असुल उप 3 वर्षसम्म कति हुन्छ भनेर 3 वर्षसम्म कैद, कमा खमा 60,000 रुपियाँसम्म कैद, के अरे 60,000 रुपियाँसम्म जरिवाना, अनि अर्थ चाहिँ क र ख दुवै भनेर पनि प्रश्न आउन सक्छ है, त्यसरी पनि याद गर्नु होला। अनि 15 नम्बरमा छ, छत्र तहको डढेलो क्राउन फायर कुन प्रजातिको जङ्गलमा बढी संवेदनशील हुन्छ? सालको जङ्गल, उत्तिसको जङ्गल, कटुसको जङ्गल, माथिको कुनै पनि होइन। यो हेर्नुहोस्, माथिको कुनै पनि होइन, यो एन्सर हुँदैन यसमा पनि। चाहिँ क्राउन फायर कुनमा? उत्तिसको जङ्गलमा है त। यो बढी संवेदनशील हुने उत्तिसको जङ्गल, जुन प्रजाति छिटो बल्छ पातहरू। अर्को छ 16 नम्बरमा, वन डढेलो व्यवस्थापन रणनीति कति सालमा स्वीकृत भएको हो? 2066, 67, 68, 69। यसको आन्सर हो ख 2067। 17 नम्बरमा छ, सामुदायिक वन क्षेत्रमा हुने अत्याधिक तथा अनियन्त्रित चरीचरणबाट वनलाई जोगाउन के गर्न सकिन्छ? वन क्षेत्रमा चक्रिय प्रणालीमा चरीचरण व्यवस्था गर्ने, वनमा कृषि बाली लगाउने, गाउँघरमा घरपालुवा जन्तुहरू पाल्न बन्देज लगाउने, माथिको कुनै पनि होइन। ल हेर्नुहोस् त अप्सनहरू हेर्नुहोस्। अब यो क्वेसन यहाँ हेर्नुहोस्, यो माथिको कुनै पनि होइन, अघि नै तपाईँले यो हेर्ने बित्तिकै हटाइदिइहाल्नु यसलाई, अघि मैले बिहानैदेखि भनिरहेको छु तपाईँहरूलाई। अनि अर्को हेर्नुहोस्, गाउँघरमा घरपालुवा जन्तु पाल्न बन्देज लगाउने, यो हुन्छ। अब गाउँलेको चाहिँ दैनिकी पनि चल्नु पर्यो सबैको। अनि वनमा कृषि बाली लगाउने, यस्तो यो पनि हुन्छ, यो पनि नमिल्ने अप्सन भयो। हेर्नुहोस् त, वन क्षेत्रमा चक्रिय प्रणालीमा चाहिँ चरीचरणको व्यवस्था गर्ने। अब एक हप्ता एउटा 2 दिन 3 दिन अथवा एक साइडमा जाने अनि फेरि अर्को साइडमा जाने, त्यस समयमा केही समयपछि मात्र लगाउने, चरण गर्न दिने गऱ्यो भने चाहिँ त्यो ठाउँमा घाँस उम्रिन्छ, फेरि अर्को ठाउँमा पशुलाई पनि हुन्छ र वातावरणलाई वनलाई पनि त्यति धेरै हानि पुर्याउँदैन। त्यही भएर चक्रिय प्रणालीमा चरीचरणको व्यवस्था गर्ने। 18 नम्बरमा छ, सङ्कलन उपयोग, बिक्री वितरण, ओसार पसार र विदेश निकासीका लागि प्रतिबन्ध लगाइएको जडीबुटी प्रजाति कुन हो? पाँचौले, झ्याउ, सुगन्धवाला, तुलसीपत्र। यसको एन्सर पाँचौले हुन्छ। अनि अर्को 19 नम्बरमा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कति प्रकारका स्तनधारी जनावरहरूलाई संरक्षित वन्यजन्तु सूचीमा राखिएको छ? 25, 26, 28, 29। यसको एन्सर हो 19 नम्बरको ख 26। स्तनधारी 26, चरा कति? पन्छी 9 र सरीसृप 3। चरा प्रजातिको 9 र सरीसृप 3 है। र साथीहरू, तपाईँहरू यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र भिडियो राम्रो लागेको छ भने अनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को छ 20 नम्बरमा नेपालको वनस्पतिका लागि साइटिसको व्यवस्थापन निकाय तलको मध्ये कुन हो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वनस्पति विभाग, वन अनुसन्धान तथा परिशिक्षण केन्द्र, वन तथा भू संरक्षण विभाग। यसको एन्सर वन तथा भू संरक्षण विभाग। अनि अब अर्को छ 21 नम्बरमा साइटिसको लागि के भयो? नेपालको वनस्पतिको लागि साइटिसको व्यवस्थापनको लागि वन तथा भू संरक्षण विभाग है त। 21 नम्बर, एक सिँगे गैँडा साइटिसको कुन सूचीमा पर्दछ? एक सिँगे गैँडा साइटिसको कुन अनुसूचीमा पर्दछ? अनुसूची 1, 2, 3, 4। साइटिसले चाहिँ लोपोन्मुख जनावरहरूको चाहिँ यो क्याटेगोरी अनुसार चाहिँ त्यो लेभल अनुसार चाहिँ त्यसको त्यो रिस्क त्यो लोप हुनेको ऊ अनुसारको त्यो लिस्टिङ गरेको हुन्छ। त्यो अनुसार के हुन्छ? अनुसूची 1। 22 नम्बर छ, वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रावधान छ? रु 10 लाखसम्म, रु 5 लाखसम्म, 7 लाखसम्म, 15 लाखसम्म। यो चाहिँ तपाईँको क्षतिपूर्ति राहत निर्देशिका 2080 अनुसार हो है। हेर्नुहोस् त, यो 10 लाखसम्म। 23 नम्बर छ, हात्ती सहरमा रहेको तालिम प्राप्त हात्तीको प्रयोग के काममा गरिन्छ? गस्ती तथा पेट्रोलिङ गर्न, वन्यजन्तुहरूको अनुगमन गर्न, वन्यजन्तुहरूको उद्धार गर्न, माथिका सबै। यो हुन्छ। अब माथिका सबै एन्सर आयो, यसलाई के भयो? माथिका सबै। अरू खासै जान्नु भएन भने माथिका सबै हानिदिइहाल्नुहोस्। अर्को छ 24 नम्बरमा तल उल्लेखित कुन वन्यजन्तुको उद्धार सामग्री अन्तर्गत पर्दैन? डार्ट गन, हेलमेट, मोबाइल, सर्प समात्ने रड। हेर्नुहोस् त, यो डार्ट गन पनि पर्यो, हेलमेट पनि पर्यो, सर्प समात्ने रड पनि पर्यो। अलिकति कम हो भनेको यो मध्येको मोबाइल फोन। 25 नम्बरमा छ, गरिबीको रेखामुनि रहेको कबुलियती वन समूहमा कम्तीमा कति घरधुरी हुनुपर्छ? 5, 7, 10, 15। न्यूनतम कति हुनु पर्यो? 5। र न्यूनतम व्यक्तिको सङ्ख्या कतिजना हुनु पर्यो? 9 जना है। 5 है त एन्सर। 26 नम्बरमा सामुदायिक वनले आर्जन गरेको आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकासको काममा खर्च गर्नुपर्दछ? 15, 25, 35, 50। यसको एन्सर हो ख 25। वन ऐन एन्सर है यो चाहिँ। मैले भनेको थिएँ नि तपाईँहरूलाई कति वन ऐन र वन नियमावली कुराहरू कतिवटा प्रश्नहरू त्यहीँ भित्रबाट आइसक्यो अहिलेसम्म भने। अर्को छ 27 नम्बरमा निजी वनको दर्ता प्रमाणपत्र कसले दिन्छ? प्रदेश वन निर्देशनालय, डिभिजन वन कार्यालय, सम्बन्धित स्थानीय तह, जिल्ला प्रशासन कार्यालय। निजी वनको दर्ता प्रमाणपत्र सम्बन्धित स्थानीय तहले। 28 नम्बरमा छ कोशी प्रदेशमा साझेदारी वन अब यो कोशी प्रदेशको प्रश्नहरू अलिकति छ यसमा 8-10वटा है। तपाईँहरूको अब अरू अन्य प्रदेशका तयारी, अन्य प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि प्रश्नहरू यही प्रकारको हुन्छ। अब तपाईँहरूको अन्य प्रदेशको पनि भिडियो छिट्टै ल्याउनेछु। तपाईँहरू आफै पनि पढ्दै हुनुहुन्छ भने यस्तै प्रश्नहरू चाहिँ हेरेर पढ्नु होला है। हेर्नुहोस्, यस्तै यस्तै प्रश्नहरू आउँछ त्यता पनि। कोशी प्रदेशमा साझेदारी वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएको जिल्ला तलको मध्ये कुन हो? धनकुटा, झापा, मोरङ, तेह्रथुम। यसको एन्सर हो मोरङ। अर्को छ 29 नम्बरमा कोशी प्रदेश अन्तर्गत हाल कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? 14, 15, 16, 17। कोशी प्रदेशमा कतिवटा जिल्ला? 14वटा, तर डिभिजन वन कार्यालयहरू 15वटा, उदयपुरमा 2टा छ। अब कुन प्रदेश, अब कोशी प्रदेशकै तयारी गर्नेहरूको लागि चाहिँ कुन जिल्लामा चाहिँ डिभिजन वन कार्यालय 2टा रहेको छ भनेर पनि प्रश्न आउन सक्छ। 30 नम्बरको प्रश्न छ, कोशी प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय भएको डिभिजन वन कार्यालय कुन हो? मोरङ, इलाम, धनकुटा, कुनै पनि होइन। अब फेरि यो कुनै पनि होइनलाई चाहिँ अब तपाईँले यसलाई यस्तै काट्दै पनि हुन्छ, यसको कुनै पनि होइन एन्सर हुँदैन। 30 नम्बरमा मोरङ, मोरङ मोर है, मोर मोरङ, यो सब डिभिजन कार्यालय एमएम, मोर मोरङ। 31 नम्बरमा छ, तलका मध्ये कुन कार्यालय कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन? फेरि हेर्नुहोस्, पर्दैन, पर्दैन छ। यस्तो यो हतार हुन्छ तपाईँहरूको इक्जाम टाइममा, तपाईँले हतार हतार गरेर पढ्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो यो छुट्न सक्छ, पर्दला पर्छला पर्दैन देख्न सक्नुहुन्छ। त्यही भएर प्रश्न पढ्दाखेरि अलिकति सचेत भएर कम्प्लिट रूपमा ध्यान दिएर पढ्नुहोला। डिभिजन वन कार्यालय, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, राष्ट्रिय निकुञ्ज कार्यालय, वन प्रदेश वन निर्देशनालय। यसको हो राष्ट्रिय वन कार्यालय। अर्को छ 32 नम्बरमा कोशी प्रदेशको वन मन्त्रालय मातहतका कर्मचारीहरूलाई तालिम प्रदान गर्न आधिकारिक निकायको नाम के हो? वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, वन तालिम केन्द्र, वन अनुसन्धान तालिम केन्द्र, वन अध्ययन तथा अनुसन्धान केन्द्र। यसको एन्सर हो क नम्बरको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। अब कोशी प्रदेशको लागि गर्नेहरूलाई त ठिकै छ, तयारी गर्नेहरूलाई, अरू प्रदेशका अथवा अरू वन रक्षकका तयारी गर्ने साथीहरूलाई हेर्नु होला, तपाईँहरूको पनि प्रश्नहरू चाहिँ यस्तै आउँछ है। अब तपाईँहरू पढ्दाखेरि पनि त्यही गरी पढ्नु, अरू प्रदेशको नि अनि बिस्तारै परीक्षा अनुसारको भिडियोहरू आउँदै गर्छ, तपाईँहरूको लागि पनि उपयोगी छ यो। दुई चारवटा प्रश्नहरू मात्रै कोशी प्रदेशको छ, अरू सबै नर्मल सबैलाई काम लाग्ने प्रश्नहरू छन्। 33 नम्बर छ, डिभिजन वन कार्यालय कुन तहको सरकार अन्तर्गत पर्दछ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ए र सी दुवै। यसको एन्सर हो ख प्रदेश सरकार। 34 नम्बरमा वन रक्षकले गर्नुपर्ने मुख्य कार्य के हो? वन जङ्गलको नियमित गस्ती, चोरी सिकारी निकासीको नियन्त्रण गर्ने, ख नम्बर सामुदायिक वनको योजना बनाउने, ग नम्बर डिभिजन वन अधिकृतको सुरक्षा गर्ने, घ नम्बर सब डिभिजन वन कार्यालयको रेखदेख गर्ने। यसको एन्सर हो वन रक्षक भनेपछि वनको चाहिँ जगेर्ना गर्नु पर्यो, वन जङ्गलको नियमित गस्ती, चोरी सिकारी नियन्त्रण गर्ने। ल हेर्नुहोस् त, यसमा अरू केही छैन अप्सनमै, वन रक्षक भनेपछि त्यति बुझी पनि हालिन्छ। 35 नम्बर छ, प्रदेश वन ऐन 2077 कोशी प्रदेश अनुसार कुन दफामा धार्मिक वन सुम्पन सक्ने व्यवस्था सम्बन्धी प्रावधान रहेको छ? दफा 20, दफा 24, दफा 34, दफा 44। यसको एन्सर हो दफा 34। अर्को छ 36 नम्बरमा कोशी प्रदेशमा सङ्घीय दरबन्दी रहेको सशस्त्र वन रक्षक दरबन्दी तलका मध्ये कुन डिभिजन वन कार्यालयमा रहेको छ? इलाम, पाँचथर, ताप्लेजुङ, माथिका सबै। यसको एन्सर हो घ माथिका सबै। अर्को छ 37 नम्बरमा जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष तलका मध्ये को रहने व्यवस्था छ? जिसस प्रमुख, जिल्ला प्रमुख अधिकारी, डिभिजन वन कार्यालयको सहायक वन अधिकृत, डिभिजन वन अधिकृत। यसको आन्सर हो डिभिजन वन अधिकृत।
अब म लागेँ 38 नम्बरको प्रश्नहरूतिर। साथीहरू तपाईँहरू पनि कमेन्ट गर्दै पनि जानुहोला है, के छ कसो छ, पेन र पेपर लिएर क्वेसनहरू इम्पोर्टेन्ट लागेको प्रश्नहरू टिप्दै पनि जानुहोला। र भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। 38 नम्बरमा छ, वन नियमावली 2079 मा व्यवस्था भए बमोजिमको जिल्ला वन सुरक्षा समन्वयन समितिको अध्यक्ष को हुन्छ? डिभिजन वन अधिकृत, ख जिल्ला प्रहरी कार्यालयका प्रमुख, ग प्रमुख जिल्ला अधिकारी, घ जिल्ला समन्वयन समितिका प्रमुख। यसको आन्सर हो ग प्रमुख जिल्ला अधिकारी। 39 नम्बरको प्रश्न छ, कार्ययोजना कसले स्वीकृत, यसमा चाहिँ गरेछ सामुदायिक वनको हुनुपर्ने प्रश्न छुटिरहेको छ। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? डिभिजन वन अधिकृत, रेन्जर, प्रदेश वन निर्देशक, प्रमुख जिल्ला अधिकारी। यसको आन्सर हुन्छ क डिभिजन वन अधिकृत। 40 नम्बरमा छ, सार्वजनिक जग्गामा रहेको वन पैदावारको उपयोग कसले गर्दछ? स्थानीय तह, डिभिजन वन कार्यालय, जिल्ला समन्वयन समिति, जिल्ला प्रशासन कार्यालय। यसको आन्सर 40 नम्बरको क स्थानीय तह। 41 नम्बरमा लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र कोशी प्रदेशको कुन कुन जिल्लामा फैलिएको छ? धनकुटा तेह्रथुम सङ्खुवासभा, तेह्रथुम ताप्लेजुङ सङ्खुवासभा, भोजपुर तेह्रथुम ताप्लेजुङ, तेह्रथुम पाँचथर ताप्लेजुङ। यसको आन्सर हो ख नम्बर तेह्रथुम ताप्लेजुङ सङ्खुवासभा। अनि 42 नम्बरको अर्को प्रश्न छ, नेपालमा कति किसिमको पारिस्थितिक प्रणाली इकोसिस्टम पाइन्छ? यो पनि एकदम इम्पोर्टेन्ट छ है, यो प्रश्न नि एकदम लगातार सोधेको सोधै छ। 35, 75, 118, 5। यसको आन्सर हो 42 को 118। 43 नम्बरमा छ, तलका प्रजाति मध्ये कुन छिटो बढ्ने प्रजाति फास्ट ग्रोइङ स्पेसिस होइन? होइन छ है, होइन छ। हेर्नुहोस् यहाँ, कदम, सिमल, टिक, खयर। कदम हो छिटो बढ्ने हो, सिमल पनि हो, टिक पनि हो, नभएको कुन हो? खयर अलि ढिला बढ्छ। अर्को छ 44 नम्बरमा, नेपालको रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो? गोक्यो लेक, गोकेताल, 20 हजारी ताल, कोशीटप्पु वन्यजन्तु आरक्ष, जगदीशपुर ताल। यसको एन्सर हो 44 नम्बर ग कोशीटप्पु वन्यजन्तु आरक्ष। 1987 मा है त, यो 1987 मा सबैभन्दा पहिलो नेपालको रामसार सूचीमा सूचीकृत हुने पहिलो। 45 नम्बरको अर्को प्रश्न छ, बेत कस्तो प्रकारको जमिनमा पाइने गैरकाष्ठ वन पैदावार हो? हिउँ जम्ने क्षेत्रमा, सिमसार दलदल पानी जम्ने क्षेत्रमा, गुनासको वनमा, सालको वनमा। यसको एन्सर हो ख सिमसार दलदल पानी जम्ने क्षेत्रमा। यो बेतको चाहिँ अलि सिमसार क्षेत्रमा पाउँछ है। अनि 46 नम्बरको अर्को प्रश्न छ, तलका मध्ये कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई जडीबुटीको रूपमा प्रयोग गरिन्छ? चिराइतो, कुरिलो, सुगन्धवाला, कुनै पनि होइन। यो कुनै पनि होइन, यसरी काटिदिनुहोस्, यो एन्सर यो होइन, यसमा कुनै पनि होइन, एन्सर आएको छैन नि होइन। यसको एन्सर हो क चिराइतो। 47 नम्बरमा छ, गुर्जो कस्तो प्रकारको वनस्पति हो? रुख हो, बुट्यान हो, लहरा हो, ढुसी हो? गुर्जो जुन कोरोनाको बेलामा निकै प्रख्यात भएको थियो, के हो यो गुर्जो? लहरा। 48 नम्बरमा छ, जटामसी नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ? तराई क्षेत्र, उच्च पहाडी हिमाली क्षेत्र, मध्य पहाडी क्षेत्र, चुरे क्षेत्र। जटामसी कहाँ पाइन्छ त? उच्च पहाडी हिमाली क्षेत्रमा पाइन्छ। 39 नम्बरमा छ, वन पैदावारको चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ? चोरी निकासी हुने नाका पहिचान गरी सूचना सञ्जाल खडा गर्नुपर्दछ, नियमित गस्ती गर्नुपर्दछ, गस्ती टोलीलाई साधन स्रोत सम्पन्न बनाउनु पर्दछ, माथिका सबै कार्य गर्नुपर्दछ। ल हेर्नुहोस्, यसको पनि के भयो? माथिका सबै आएपछि यसो विचार गरिहाल्नु चाहिँ माथिका सबै एन्सर हुने सम्भावना एकदम प्रबल हुन्छ। अनि 50 नम्बरको अर्को प्रश्न छ, वनको गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा कसको आदेशमा घुँडामुनि लाग्ने गरी गोली चलाउन सकिन्छ? प्रमुख जिल्ला अधिकारी, डिभिजन वन अधिकृत, सब डिभिजन वन कार्यालयको प्रमुख, जिल्ला प्रहरी प्रमुख। यसको एन्सर डिभिजन वन अधिकृत। 51 नम्बरमा छ, बरामद भएको वन पैदावार स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिँदा तयार गरिने कागजातलाई के भनिन्छ? सरजमिन मुचुल्का, जाहेरी, भरपाई, सम्बन्धित व्यक्तिको निवेदन। यसलाई चाहिँ भरपाई गरेर दिने भनिन्छ, भरपाई। 52 नम्बरमा छ, जरुरी पक्राउ पुर्जी कुन निकायले समर्थन गर्छ? डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय, जिल्ला अदालत। जरुरी पक्राउ पुर्जी समर्थन गर्ने जिल्ला अदालत, समर्थन गर्ने दिने चाहिँ डिभिजन वन कार्यालयलाई है त, यो जरुरी पक्राउ पुर्जी। अर्को छ 53 नम्बरमा, यसमा कुन चाहिँ श्रव्य दृश्य सामग्री अडियो भिजुअल एड होइन? Video, drama, puppet show, overhead projector. हेर्नुहोस् त, यो हो, यो हो, यो हो, यसमा चाहिँ यो होइन। यो अब भिडियो देखाउने एउटा अब प्रोजेक्टर भनेको त एउटा साधन मात्र भयो भिडियो देखाउने, त्यही भएर चाहिँ यो होइन। 54 नम्बरमा छ, वन संरक्षण र वन विकासका लागि छोटो समयमा बढी प्रचार प्रसार गर्ने माध्यम कुन हो? घर घरमा गएर भेटघाट गर्ने, रेडियो टेलिभिजनबाट प्रचार प्रसारण गर्ने, पोस्टर पम्पलेट टाँस्ने, हाते पुस्तक बनाएर वितरण गर्ने। घर घर गएर भेट्ने, पोस्टर टाँस्ने, यो गर्दा धेरै समय लाग्छ। यसको एन्सर हो ख, रेडियो र टेलिभिजनबाट चाहिँ एकै फेरि चाहिँ त्यसै भर पुग्छ एकै फेरिको समाचार। तर सबभन्दा छोटो छिटो माध्यम चाहिँ यही हुन्छ। 55 छ, पिआरए को पुरा रूप के हो? यो पनि एकदम इम्पोर्टेन्ट छ है, यो सोधिरहेको छ, धेरैचोटि रिपिट भइरहेको क्वेसन हो यो। पिआरए र आरआरए भनेर कहिले आरआरए सोध्छ, कहिले पिआरए सोध्छ। Participatory rural appraisal, public rural appraisal, माथिको ए र बी दुवै, माथिको कुनै पनि होइन भनेपछि यो कुनै पनि होइन भइहाल्यो, तपाईँको कुनै पनि होइनलाई कुनै पनि हानिदिनुहोस्। यसको पूर्ण रूप भनेपछि अब दुईवटा हुने कुरो भएन, एउटा हुन्छ, यो हुन्छ पार्टिसिपेटरी रुरल एप्रेजल। अर्को हुन्छ आरआरए ऱ्यापिड रुरल एप्रेजल है त, ऱ्यापिड रुरल एप्रेजल, आरको ठाउँमा ऱ्यापिड राख्ने, रुरल एप्रेजल, ठिक छ। ल अब 56 नम्बरमा लौँ, नेपालको विकट भौगोलिक अवस्थिति समेतलाई विचार गर्दा दिएका मध्ये प्रचारको सबैभन्दा उत्तम माध्यम कुन हुन सक्छ? पोस्टर पम्पलेट प्रकाशन गर्ने, टेलिभिजनबाट प्रसारण गर्ने, भिडियो प्रसारण गर्ने, रेडियोबाट प्रसारण गर्ने। हेर्नुहोस् त, अब पोस्टर पम्पलेट अब सबैलाई पढ्न नआउन पनि सक्छ, भिडियो भएर भिडियो अब नेटको सबैतिर पहुँच्न पनि हुनसक्छ, टिभी पनि अलिकति पहुँचको सबैको पहुँचमा हुँदैन, सबैको पहुँचमा हुन सक्ने र सबै चाहिँ नेटवर्क विस्तार भएको नेपालको चाहिँ माध्यम भनेको अहिलेको रेडियो नै हो है। रेडियो चाहिँ लगभग सबैतिर चाहिँ सबैको पहुँचमा पनि हुन्छ र पढ्न नजानेलाई पनि भयो, सुनेर पनि हुन्छ। 57 नम्बरमा खानतलासी लिँदा कुन समयमा लिनुपर्छ? सूर्योदयदेखि सूर्यास्तसम्म, सूर्यास्तदेखि सूर्योदयसम्म, जुन बेला लिन पनि हुन्छ, जति बेला वडा अध्यक्ष आइपुग्छन्। अब यस्तो खालको चाहिँ अप्सनहरू चाहिँ दिन्छ, तर त्यस्तो चाहिँ कहिले पनि एन्सर हुँदैन है। यस्तो अलिकति चाहिँ हुन्छ नि, जति बेला आए जति बेला पनि हुने यस्तोहरू चाहिँ अरू अप्सनहरूमा पनि हुँदैन है। यो क्वेसन सेट गर्नेले यसो अलिकति रमाइलोको हिसाबमा बनाइदिए हुन्छ। अब यहाँ माथि हेर्नुहोस्, सूर्योदयदेखि सूर्यास्तसम्म र सूर्यास्तदेखि सूर्योदयसम्म, यसमा चाहिँ नझुक्ने होला। यो चाहिँ बिहानको समय दिउँसोको समय भने हो, यो चाहिँ सूर्यास्त भनेको रातिको समय भने हो। अब गर्नुपर्ने कुन हो? दिउँसोको समयमा सूर्योदयदेखि सूर्यास्तसम्म अस्तसम्म यो बिचमा गर्नु पर्यो। अर्को छ 58 नम्बरमा संरक्षित क्षेत्र र सोको मध्यवर्ती क्षेत्रभन्दा बाहिर भएको वन्यजन्तु सम्बन्धी कसुर कारवाहीमा कुन ऐन आकर्षित हुन्छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, वन ऐन, वातावरण संरक्षण ऐन, स्थानीय प्रशासन ऐन।
यसमा हुने हो वन ऐन 2076, वन ऐन योभन्दा बाहिर है, यो राष्ट्रिय निकुञ्जभन्दा बाहिरपट्टि। 59 नम्बरमा छ, वन कसुरमा पक्राउ परेको व्यक्तिलाई तहकिकातको लागि कति दिनसम्म थुनामा राख्न सकिन्छ? एकपटक वा म्याद थप गर्दै 25 दिन बढीमा भनेको छ है, हेर्नुहोस् है, 35 दिन, 45 दिन, कुनै पनि होइन, कुनै पनि होइन, अब एन्सर हुँदैन भनेर मैले अघि नै भनिसकेँ तपाईँलाई। धेरै जस्तो केसमा वन कसुरमा 25 दिन है त। अर्को छ 60 नम्बर र अन्तिम प्रश्न, तल वन्यजन्तु प्रजाति मध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? सुनगोहोरो, मगरगोही, घडियाल गोही, अजिङ्गर। नेपालको चाहिँ संरक्षित उसमा पर्ने तीनवटा पर्छन्, स्तनधारी, अजिङ्गर, घडियाल गोही र सुनगोहोरो। नपर्ने भनेको मगरगोही। हस्त साथीहरू, अब आजको भिडियो यहीँ समाप्त भएको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्नुहोला। हवस् त, धन्यवाद। अर्को फेरि अब यो वन ऐन र वन नियमावली सम्बन्धी भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा भएँ। हवस् त, तपाईहरुको आफ्नै लोकसेवा चौतारी।